दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। गाउँघरमा एउटा किंवदन्ती छ, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर। यही किंवदन्तीलाई सार्थक तुल्याउँदैछ केपी ओली नेतृत्वको सरकारले। समस्या एकातिर छ, केपी ओली नेतृत्वको गन्तव्य अर्कैतिर छ। अहिले सहकारीको समस्या विकराल बनेर गइरहेको छ। खरबौं छ नेपाली जनताले खाई नखाई निक्षेप गरेको रकम लुटिएको छ। सहकारीका लुटेराहरू बेपत्ता छन्, विदेशतिर भागाभाग छन्, कोही देशभित्रै लुकेर बसिरहेका छन्, कोही संसदमा गमक्क जुङ्गामा ताउ लगाउँदै हामीलाई नेपालको कानुनले के गर्न सक्छ भनेर फुर्ती लगाइरहेका छन्, कोही जेलमा सडिरहेका छन्। तर सबै समस्या एकातिर असरल्ल छ। सहकारीको 5 पैसो नचलाएको, कतैबाट कर्जा नलिएको, कतै सहकारी सञ्चालन नगरेको, प्रतिनिधि सभामा सबैभन्दा बढी मत प्राप्त गरेर जनताबाट अनुमोदन प्राप्त गरी सदस्य बनेको व्यक्ति रवि लामिछानेलाई प्रहरी हिरासतमा राखेर सहकारीका समस्या समाधान गर्दैछ सरकारले। मात्र होइन, अध्यादेश पो ल्याएको छ त। अहिले संसद बैठक चलाउनेतिर ध्यान छैन। संसद बैठक चलाउने, संसदका प्रतिनिधिहरू बीचमा छलफल गराउने, कस्तो खालको सहकारी सम्बन्धी समस्यालाई समाधान गर्न कानुन बनाउने, यो विषयमा छलफल गर्नको निम्ति संसद बैठक आवश्यक थियो। हिउँदे अधिवेशन आवश्यक हो, तर हिउँदे अधिवेशन बोलाउनेतर्फ सरकारको ध्यान आकर्षण पुगेको छैन। तर सहकारी क्षेत्रका विकराल समस्याहरूलाई एकातिर थाँती राख्दै एउटा नाटक मञ्चन गरेको छ कि अध्यादेश जारी गरियो। दर्शकवृन्द, त्यो अध्यादेश सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2081 भनेर भनिएको छ। तर सहकारी क्षेत्रका समस्याहरूलाई समाधान गर्ने कुनै योजना छैन त्यो अध्यादेशमा। त्यो अध्यादेशले भन्छ सहकारीका संरचनाहरू अब तहगत हुने भए, केन्द्र, प्रदेश र जिल्ला। यसरी 50 लाखसम्म सहकारीमा बचत गर्न पाइने, 50 लाख, 25 लाख र 10 लाखसम्म बचतकर्ताहरूले बचत गर्न पाउने यो प्रावधान गर्यो। र यो अध्यादेश मार्फत सहकारी ऐन 2074, नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 र निक्षेप तथा कर्जा सुरक्षण कोष ऐन 2073लाई संशोधन गरेका छ भने राष्ट्रिय सहकारी विकास बोर्ड ऐन 2049 खारेज गरिएको छ र राष्ट्रिय सहकारी विकास बोर्ड पनि खारेज गरिएको छ। राष्ट्रिय सहकारी विकास बोर्ड खारेज गरेर त्यो बोर्डमा कार्यरत सबै कर्मचारीहरूलाई अब प्राधिकरणमा, सहकारी प्राधिकरण भनेको छ, सहकारी प्राधिकरणमा कर्मचारीहरू सबै आउने र बोर्डका सदस्यहरूलाई बिदाबारी गर्ने, यति हो नयाँ प्रावधान बनेको। त्यहाँहरू केही पनि छैन। खास गरी अहिलेको समस्या भनेको जो रवि लामिछानेलाई 27 करोडको सम्पत्ति शुद्धिकरणको आरोप लगाइयो, सबभन्दा पहिले त सहकारीको ठगी, सहकारी ठगीसँग जोडिएको सङ्गठित अपराधसँगै सम्पत्ति शुद्धिकरणको अभियोग लगाइएको हो। सम्पत्ति शुद्धिकरणमा अभियोग पत्रमा 27 करोड केही लाख रुपियाँ देखाइएको छ प्रहरी प्रतिवेदन र सरकारी वकिलले पेश गरेको अभियोग पत्रमा। त त्यो पुष्टि गर्न सकेका छैनन्, ट्रान्जेक्सनको कुरो मात्रै ल्याएको छन्। त्यो ट्रान्जेक्सनको कुराको जवाफ रवि लामिछानेजीले अदालतमा गरिएको बयानको क्रममा स्पष्ट पारिसकेका छन्। रकम यताउता गर्दाखेरिको धेरै ट्रान्जेक्सन देखिएको हो, त्यो रकम मौजदात मेरो खातामा रहेको अवस्था होइन भन्ने कुरा रवि लामिछानेले स्पष्ट गरेका छन्। जे जति रकम मौजदात छ त्यो रकम मैले अहिलेसम्म आय आर्जन गरेको तलबबाट हो भन्ने कुरा उनले स्टेटमेन्ट पनि राम्रोसँग प्रस्तुत गरिसकेका छन्। तर रवि लामिछानेको समस्या छैन यहाँ। तर रवि लामिछानेलाई फसाउनको निम्ति जो प्रयास गरियो अहिलेसम्म, त्यो फसाउने प्रयासमा सरकार नितान्त असफल भइसक्यो। नेपाली काङ्ग्रेसका सांसद महामन्त्री गगन थापाले जो प्रमाण हल्लाउनु भएको थियो रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको भनेर, त्यो प्रमाण उहाँले पेश गर्न सक्नु भएको छैन। त्यसकारण सहकारी ठगी कतैबाट पनि प्रमाणित हुने आधार देखिएन। सङ्गठित अपराध छैन, सम्पत्ति शुद्धिकरण पनि छैन भनेपछि रवि लामिछानेबाट सहकारीको ठगी भएको छैन, सहकारीमा रवि लामिछानेको कुनै समस्या छैन भन्ने स्पष्ट भइरहेको छ। त सरकारले अहिले एकमुष्ट रूपमा सहकारी क्षेत्रमा देखा परेका सबै समस्याहरूलाई एकैपटक समाधान गर्ने गरिकन अध्यादेश ल्याउनु पर्ने हो। आवश्यकता त्यो हो। निक्षेपकर्ताहरूको रकम कसरी फिर्ता गर्ने, लुटेराहरूको जायज यथाबाट असुल गरेर पनि बचतकर्ताहरूको रकम फिर्ता गर्नुपर्ने राज्यको दायित्व हो। राज्यले सहकारी सञ्चालनको निम्ति लाइसेन्स दिएको हुनाले नै ती सहकारी सञ्चालकहरूले जनताबाट निक्षेप सङ्कलन गरे। त्यो निक्षेप सङ्कलन गरेर सञ्चालकहरूले लुट मचाए। निक्षेपकर्ता जनताको रकम लुटिदिएपछि त्यो लुटिएको धन जो जनताको हो, त्यो जनताको धन राज्यले जिम्मा लिनु पर्दैन। त्यसको निम्ति खोइ अध्यादेश बोलेको, किन केही बोलेन त्यसमा अध्यादेश? यो पहिलो प्रश्न गम्भीर रूपमा उठेको छ। दोस्रो प्रश्न भनेको हालसम्म सहकारीमा जो अराजकता देखा पर्यो, यो अराजकतालाई अन्त्य गर्नलाई सहकारी अहिले प्राधिकरण जो बनाउने भनेर भनियो, त्यसलाई विभिन्न जिम्मेवारी आधार प्रमाणहरू दिएको छ, मार्गनिर्देश गरिएको छ। त्यो मार्गनिर्देशले पुराना सहकारीहरू जो लुटिए, ती लुटिएका सहकारीहरूलाई के गर्ने त? मैले पहिलेदेखि प्रश्न गर्दै आएको छु, रवि लामिछानेलाई पक्राउ गरेर, रवि लामिछानेलाई हिरासतमा राखेर, रवि लामिछानेलाई दण्डित गरेर समग्र सहकारीको समस्या समाधान हुँदैन। सरकारले आँखा खोलोस्, सरकारले कान खोलेर सुनोस्, यो गम्भीर विषय हो। जीबी राईलाई जबसम्म पक्राउ गर्न सकिँदैन, जीबी राईले सञ्चालन गरेका सहकारीहरूमा सृजित समस्या समाधान हुन सक्दैन। जीबी राईसँग अचल सम्पत्ति प्रशस्त छ, त्यो सम्पत्ति राज्यको कब्जामा लिएर पनि, त्यो सम्पत्ति बिक्री गरेर पनि सहकारीका निक्षेपकर्ताहरूको रकम फिर्ता गर्न सकिन्छ। करोड 1.5 करोड रुपियाँसम्म जीबी राईले सञ्चालन गरेका सहकारीहरूमा बचतकर्ताहरूको रकम छ भन्ने कुरा बचतकर्ताहरूले जानकारी गराइरहेका छन्। ती बचतकर्ताहरूको करोड 1.5 करोड रुपियाँ कहाँबाट आयो? त्यहाँ सम्पत्ति शुद्धिकरण आकर्षण हुन्छ कि हुँदैन? अहिले म सुन्दैछु, मैले हिजो पनि चर्चा गरेको छु कि the dark file अभियानले विभिन्न सहकारी क्षेत्रका लुटेराहरूको र केही राजनीतिक आवरणका व्यक्तिहरूको समेत नाम किटानी गरेर र उनीहरूले अपचलन गरेको सम्पत्तिको समेत विवरण सङ्कलन गरेर उनीहरूले सम्पत्ति शुद्धिकरण विभागमा उजुरी दर्ता गर्दैछन्। अब यो अवस्थाले देखा पर्दैछ विभिन्न सहकारी सञ्चालकको आवरणमा रहेका नेताहरू भागाभाग हुने अवस्था विकसित भइरहेको छ। लुटेराहरू भागाभाग हुने अवस्था आयो भने सहकारीका बचतकर्ताहरूको रकम फिर्ता हुने आशा झनै हराउने अवस्था आउँछ। त्यसकारण राज्यले नै पहिले गम्भीरतापूर्वक यसमा ध्यान पुर्याउनु पर्ने हो कि सहकारीका सञ्चालकहरूको सम्पत्ति कसरी कब्जा गर्ने, कसरी रोक्का गर्ने, रोक्का गरिसकेपछि बल्ल सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गर्न सकिन्छ। रवि लामिछानेले आफू प्रहरी हिरासतमा जानुभन्दा पहिले नै पार्टीको तर्फबाट सरकारलाई एउटा सुझाव पत्र पनि पेश गरेका छन्। त्यो सुझाव पत्रमा सुझाव दिएको छ, सहकारीमा असरल्ल भएका समस्याहरू कसरी समाधान गर्ने, सहकारीका बचतकर्ताहरूको रकम कसरी फिर्ता गर्ने, मिटर ब्याजीबाट पीडित जनताको समस्या कसरी समाधान गर्ने, लघुवित्तबाट पीडित जनताको समस्या कसरी समाधान गर्ने, यी समग्र क्षेत्रमा विकसित भइरहेका विकृति र विसङ्गतिहरूलाई समग्र अध्ययन गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले कार्यपत्र समेत पेश गरेको थियो सुझाव सहितको। त्यसलाई कार्यान्वयन गर्नतर्फ सरकार उदासीन भयो। सरकार ढलिसकेपछि नयाँ समीकरण बन्यो। नयाँ समीकरणले राष्ट्रिय स्वतन्त्र पार्टीको सुझावलाई मान्ने कुरै भएन। नयाँ गतिविधि केही ल्याउला त आर्थिक अराजकताको अन्त्य गर्ने अहिलेको यो नयाँ समीकरणले उद्घोष गरेको एउटा नीतिमध्येको महत्त्वपूर्ण नीति हो। आर्थिक अराजकता अन्त्य गर्ने, आर्थिक समृद्धि गर्ने, सुशासन दिने र पहिलो त संविधानलाई संशोधन गर्ने, यी तीनवटा एजेन्डाहरू यो सरकारले सार्वजनिक गरेको थियो। मैले हिजो सुनेको थिएँ नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले भन्नुभएको थियो, यी तीनवटा जे प्रतिबद्धता व्यक्त गरेर नयाँ समीकरण बनाइएको हो, यी तीनवटै प्रतिबद्धतामा सरकार असफल भयो। न त संविधान संशोधनतर्फको आवश्यकता अनुसारको काम गर्न सक्यो, न त आर्थिक अनुशासनलाई सच्याउन सक्यो। भ्रष्टाचार झन बिगबिगी भएको छ। शेखर कोइरालाजीले बोलेको कुरा हो यो। सुशासनको त झन गन्तव्य पटक्कै पनि छैन, जता हेऱ्यो त्यतैतिर कुशासनै कुशासन छ। यसले के देखायो त? स्पष्ट छ कि सरकारको गन्तव्य ठिक छैन। सरकारको गन्तव्य ठिक छैन भन्ने कुरा यो सहकारी क्षेत्रमा समस्या समाधान गर्नको निम्ति भनेर जो अध्यादेश जारी गर्यो, त्यो अध्यादेश हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो भइरहेको छ। सरकारले लौ अध्यादेश ल्याउँदैछ सहकारी क्षेत्रमा विकसित अराजकतालाई अन्त्य गर्न, सहकारीका लुटेराहरूलाई कानुनको कठघरामा ल्याउन र बचतकर्ताहरूको रकम फिर्ता गर्न सरकारले केही अभियान थाल्दैछ भन्ने आशा पलाएको थियो। निश्चित रूपमा स्वाभाविक पनि हो, किनभने सरकारले देखिरहेको थियो, जनताले आशा गरिरहेका थिए। तर जनताले आशा गरे अनुसार सरकारले अध्यादेश ल्याएन। यो अध्यादेशले सबभन्दा मुख्य कुरा सहकारी क्षेत्रमा लुटिएका जनतालाई न्याय दिनेतर्फ पटक्कै सोचाइ बनाएको छैन। लुटेराहरूलाई अझ थप बाटो खोलेको छ र राजनीतिक दलका नेताहरूलाई सहकारीका लुटेराहरूबाट चन्दा उठाउने, चुनावको खर्च उठाउने मार्ग प्रशस्त गरिरहेको छ। विक्रम सम्वत 2084 को चुनावमा चन्दा उठाउने बाटो खोल्नको लागि यो सहकारी विकास बोर्ड खारेज गरेर प्राधिकरण गठन गर्ने र 50 लाख, 25 लाख र 10 लाखसम्म निक्षेप गर्न पाउने तहगत रूपमा यो अधिकार जो दिएको छ, यो अधिकारले लुटेराहरूलाई अझै प्रोत्साहित गर्ने, लुट्ने बाटो खोल्ने र निक्षेपकर्ताहरूलाई झन पीडित गराउने र लुटिएका जनतालाई राहत दिनेतर्फ यो सरकारको ध्यान पटक्कै पनि देखिएको छैन। त्यसकारण यो सरकारको जति आयु लम्बिन्छ, यो सरकारले त्यति नै यस्तै खालका विकृतिजन्य क्रियाकलापहरूलाई अगाडि बढाउने काम गर्छ भन्ने कुरा छर्लङ्ग भइरहेको छ। सरकारले आफ्नो स्थायित्वको दाबी गरिरहेको छ। सरकारको स्थायित्व महत्त्वपूर्ण हो कि देशमा सुशासन महत्त्वपूर्ण हो? सरकारले सोच्नुपर्ने कुरा यो हो। सबभन्दा जनतामा सुशासनको प्रत्याभूति दिने हो भने, सुशासन दिने हो भने आर्थिक अराजकताको अन्त्य त्यसै नै हुन्छ। अथवा आर्थिक अराजकतालाई नियन्त्रण गर्नेतर्फ सरकारले ध्यान पुर्याउने हो भने, भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा सरकारले तान्न खोज्ने हो भने निश्चित रूपमा सुशासन त्यहीँबाट सुरुवात हुन्छ। यी दुईटा जोडिएका कुरा हुन्। भ्रष्टाचार नियन्त्रण, सुशासनको अनुभूति गराउने जनतालाई, त्यही नै हो। जहाँ भ्रष्टाचार छैन त्यहाँ सुशासन छ, जहाँ भ्रष्टाचार छ त्यहाँ कुशासन छ, त्यहाँ सुशासन हुन सक्दैन। यो सरकारले सबभन्दा पहिले बुझ्नु पर्यो। तर यो समीकरण नयाँ परिवर्तन भएर नयाँ सरकार बन्दा बित्तिकै मन्त्री बनेका व्यक्तिहरू भ्रष्टाचारमा मुछिएका पात्रहरू छन् सबभन्दा पहिले। त्यसकारण भ्रष्टाचारमा मुछिएका पात्रहरूबाट सुशासनको परिकल्पना कसरी गर्ने, आशा गर्ने ठाउँ नै छैन। सरकारले त्यो आशा पटक्कै पनि देखाउन सकेन। दर्शकवृन्द, सरकार बन्दा बित्तिकै सबभन्दा पहिले निशाना बनाए, मैले भनिरहेको छु, जसले भ्रष्टाचारका विरुद्ध सशक्त कदम चाल्न खोजेको थियो त्यो भनेको गृहमन्त्री रवि लामिछाने हो। प्रधानमन्त्री पुष्पकमल दाहालले भनिराख्नु भएको छ, हामीले गिरिबन्धु टी स्टेट र नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोल्दै थियौँ, खोलिसकेका थियौँ, खोल्ने तयारीमा थियौँ र बेचन झा र प्रतीक थापालाई पक्राउ गर्यौँ। लगत्तै सरकार ढाल्ने खेल भयो, बिचौलियाहरूको चलखेलबाट सरकार ढालियो। प्रचण्डले यो उद्घोष गरिरहनु भएको छ, ठाउँ ठाउँमा उहाँले बोलिराख्नु भएको छ यो कुरो। सरकार बनिसकेपछि कमसेकम प्रचण्डबाट यस्तो आरोप लागिरहेको छ, हामीले नयाँ समीकरण बनिसकेपछि भ्रष्टाचार विरुद्ध सशक्त कदम चाल्नुपर्छ भन्नेतिर नयाँ समीकरणले गन्तव्य तय गर्नुपर्ने हो नि त। त्यतातिरको गन्तव्य तय गर्ने ध्यान भएन। ध्यान कता भयो त भनेपछि रवि लामिछानेलाई सिद्ध्याउ, आगामी 2084 को चुनाव क्लियर गर। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउनको लागि रवि लामिछानेलाई सिद्ध्याउनै पर्छ। रवि लामिछानेलाई सिद्ध्याउन आधार के छ त? आधार जो संसदीय छानबिन समिति बनिसकेका छ त्यही समितिबाट एउटा प्रतिवेदन बनाऊ, प्रतिवेदनमा कारवाही गर्ने आधार बनाऊ, सिद्ध्याउँ, बाटो त्यही हो।
तर खोदा पहाड निक्ला चुवा। 5वटा जिल्लामा कुदाएर बयान गराउँदा पनि रवि लामिछानेको कतैबाट सहकारीको रकम अपचलन गरेको प्रमाण नभेटिएपछि जनताको बीचमा मात्र होइन, बच्चा बच्चाको मन मस्तिष्कमा रवि लामिछाने सहकारी ठग होइनन् भन्ने मान्यता स्थापित भइसकेको छ। रवि लामिछाने सङ्गठित अपराधी होइनन्, यो मान्यता पनि स्थापित भइसकेको छ। सम्पत्ति शुद्धिकरणमा अलिकति ब्याङ्क ट्रान्जेक्सनको जो औँला ठाडो गराउन खोजिएको छ त्यो सम्बन्धमा पनि अदालतमा के बयान भयो भन्ने कुरा खुलस्त हुन सकेका छैन। तर आजैदेखि अब अदालतमा पनि बहस प्रारम्भ हुनेछ। त्यो बहस प्रारम्भ भयो भने बहसको दौरानमा आउने कुराहरू त पक्कै पनि समाचार माध्यमहरूमा पनि आउलान्। त्यसपछि जनताका निम्ति सबै कुरा पारदर्शी हुनेछ। अहिले सञ्चार माध्यममा हामीले बोलेर मात्र हुने कुरा छैन। जुन ढङ्गले मिडिया ट्रायल भइरहेको छ त्यो भइरहेको मिडिया ट्रायललाई प्रहरीका पटक पटकका विज्ञप्तिहरूले पनि खण्डन गरिरहेको छ। मिडिया ट्रायलमा आइरहेका कुराहरू गलत हुन्, ती ट्रायलबाट मिडियाहरूमा आइरहेका कुराहरू सही होइनन् भन्ने कुरा प्रहरीका पटक पटकका विज्ञप्तिहरूबाट जानकारी पाइसक्नु भएको छ। दर्शकवृन्द, त्यसकारण मिडिया ट्रायलमा आइरहेका कुराहरूमा विश्वास नगरौँ। आजदेखि हुने कास्की जिल्ला अदालतमा हुने जो बहस हो र बहस सकिएपछि कास्की जिल्ला अदालतका न्यायाधीशबाट जो आदेश होला, थुन्छेकको आदेश भयो भने त्यो आदेशबाट के हुन्छ, त्यो आदेशले नै वास्तविकता के हो भन्ने कुरा स्पष्ट गर्नेछ। तर अहिलेसम्म भएको पुष्टि के हो त भनेपछि रवि लामिछानेले सहकारीको रकम कतैबाट अपचलन गरेका छैनन्। जुन सहकारी ठगीबाट सबै मुद्दाहरू सिर्जना गरियो, जो व्यक्तिले सहकारीको रकम ठगी गरेको छैन, सहकारीबाट कर्जा नै लिएको छैन, त्यो व्यक्तिले सहकारीबाट ठगी गरेको रकम बैंकमा जम्मा गरेको होला, हामी कल्पना गर्न सक्छौँ? असम्भव कुरो हो। अरू बैंकमा खातामा जम्मा गरिएका रकमहरू सम्पत्ति शुद्धिकरणमा आकर्षित हुने कि नहुने, अथवा मन्त्री बन्नुभन्दा पहिले रवि लामिछानेले कतै तलबबाट आर्जन गरेका होलान्, कतै आफ्नो पारिश्रमिक प्राप्त गरेका हुन्छन्, कतै रवि लामिछाने ब्रान्ड एम्बेसडर बनेर पनि काम गरेका तमाम उदाहरणहरू छन्, त्यताबाट पनि उनले रकम प्राप्त गरेका हुन सक्छन्। ती विभिन्न ठाउँहरूबाट उनले रकम प्राप्त गरेका होलान्। केही रकम मौजदात उनको ब्याङ्कमा, उनको खातामा देखिन सक्छ। तर मुख्य कुरा हो, सहकारीको रकम गोर्खा मिडिया प्रालीमा गयो, जीबी राईले लगे, गोर्खा मिडिया प्रालीमा बसेर रवि लामिछानेले चेक काटे, त्यो चेक काट्ने क्रममा रवि लामिछानेले रकमको दुरुपयोग गरे। त त्यस क्रममा त्यही समयावधिभित्र सहकारीको रकम अपचलन हुनु र रवि लामिछानेको ब्याङ्क खातामा त्यत्तिकै रकम जम्मा हुनु भएको रहेछ भने रवि लामिछाने सम्पत्ति शुद्धिकरणमा तानिन सक्ने एउटा आधार बन्छ। त्यो पनि कम्पनी ऐन अन्तर्गत। उनले सहकारीबाट त लगेनन्, लगेको भए कम्पनीबाट लगे, उनले तलब प्राप्त गरेको होलान्, त्यो लगेको होलान्, तर बयानका क्रममा र अभियोग पत्रका माध्यमबाट बुझिएको कुरा के हो भनेपछि रवि लामिछानेले सहकारीबाट जति रकम अपचलन भयो भनेर दाबी गरिएको छ अथवा रवि लामिछानेको नामबाट कर्जा प्रवाह गरिएको छ, तर रवि लामिछानेको दस्तखत छैन। त्यो रकम कहाँ गयो त? जान पर्ने रवि लामिछानेको खातामा हो। रवि लामिछानेको ब्याङ्क खातामा त गएको छैन त्यो रकम। त्यो रकम गोर्खा मिडिया प्रालीको खातामा गएको छ। गोर्खा मिडिया प्रालीको खातामा गएको रकम रवि लामिछानेले अपचलन गरेको रकम भनेर भन्ने ठाउँ कहाँबाट भयो त? त्यो जीबी राईले लगेका छन्, सहकारीबाट जीबी राईले लगे। जीबी राईले लग्ने बेलामा रवि लामिछानेको नाम राखे त्यहाँ आफ्नो विवरणमा। त्यसरी गर्दाखेरि त जसको पनि नाम राख्न सकिने भयो, प्रधानमन्त्री केपी ओलीको नाम राख्न सकिने भयो, शेरबहादुर देउवाको नाम राख्न सकिने भयो, गगन थापाकै नाम राख्न सकिने भयो, रमेश लेखकको नाम राख्न सकिने भयो। जसको सुकै नाम विवरणमा चढाएर यदि केपी ओलीको, शेरबहादुरको, गगन थापाको, रमेश लेखकको दस्तखतै नभएर पनि कर्जा लिएको भन्ने कुरा प्रमाणित गर्न सकिन्छ, त्यसलाई आधार मान्न सकिन्छ भने रवि लामिछानेको हकमा पनि ठिकै भन्नु पर्ला। होइन भने कुनै व्यक्तिले दस्तखत नगरेको अवस्थामा त्यो विवरणमा कर्जा प्रवाह भएको भनिँदैमा त्यो कर्जा लिएको भनेर प्रमाणित हुन्छ? गगन थापाले प्रमाणित गर्नुपर्ने कुरो यही हो। यो कुरा गगन थापाजीले प्रमाणित गर्न नसक्ने हो भने गगन थापाजी कानुनको कठघरामा तानिनुहुन्छ। कास्की जिल्ला अदालतले गगन थापाजीलाई कानुनको कठघरामा तान्नै पर्छ, किनभने संसदमा 2 महिनासम्म संसद अवरोध गर्ने काम त्यही कागजको खोस्टो हल्लाएर अवरोध गरियो र रवि लामिछानेलाई अहिलेसम्म लगभग 3 महिना जति प्रहरी हिरासतमा राख्ने आपराधिक काम त्यही कागजको खोस्टोले गर्यो, जो गगन थापाजीले हल्लाइराख्नु भएको थियो। दर्शकवृन्द, सरकारले सहकारीका बचतकर्ताहरूको रकम जो हिनामिना भएको छ, जीबी राईले सञ्चालन गरेका सहकारीहरूबाट मात्र 8 अर्ब रुपियाँ हिनामिना भएको छ। रवि लामिछानेमाथि 27 करोड केही रकमको दाबी गरिएको छ। त्योभन्दा अन्य जो 40वटा सहकारीहरूको संसदीय समितिले छानबिन गरेको थियो, त्यो 87 अर्बको कुरा हिनामिना भएको भनेर आइरहेको छ। समग्र सहकारीको समस्या भनेको 2 खर्बको कुरा लगभग आइरहेको छ। नेपाली काङ्ग्रेसका उपसभापति सहकारी ठगीमा जोडिनु भएको छ। नेकपा एमालेका सांसद सार्वजनिक लेखा समितिका सभापति सहकारी ठगीमा जोडिनु भएको छ। उहाँहरूलाई कारवाहीको दायरामा तानिएको छैन। रवि लामिछाने जो सहकारी ठगीमा छैनन्, उनलाई सहकारी ठगीको आरोपमा अहिले कानुनको कठघरामा राखिएको छ। आजदेखि कास्की जिल्ला अदालतमा बहस प्रारम्भ हुँदैछ। यस्तो अवस्थामा रवि लामिछाने दोषी ठहर होलान् र तपाईँहरूलाई कस्तो लाग्छ? यो कमेन्ट बक्समा सुझाव दिनुहोला, ताकि त्यो सुझावले धेरैको आँखा कान खोल्न पनि सहयोग पुर्याउनेछ। हस्, नमस्कार, म निमकान्त पाण्डे।